मेरो टपिक छ युट्युब च्यानल किन ग्रो हुँदैन है। ग्रो भएकै छैन युट्युब च्यानल, किनकि हामीहरूले युट्युब कन्टेन्टहरू राम्रोसँग क्रिएट गरेका हुँदैनौँ। अहिले जुन सोसल मिडियामा धेरै व्यक्तिहरू हैन लागिरहेको छौँ, कन्टेन्ट क्रिएट गरिरहेको छौँ, विभिन्न किसिमको भिडियोहरू बनाइरहेको छौँ है, तर पनि हाम्रो युट्युब च्यानल चाहिँ ग्रो भएको छैन। यसको मुख्य कारण हो हामीहरूले पहिला क्रिएट गरेर विभिन्न किसिमको म्याजिक भिडियोहरू बनाउँछौँ र विभिन्न किसिमको बिहे बर्तनका ब्लगहरू भिडियो बनाउँछौँ, तर ती किन ग्रो हुँदैन भन्ने विषयमा चाहिँ अहिले एआईले विश्व खाइरहेको छ। जसकारण एआईबाट बनेको विभिन्न किसिमको भिडियोहरू भाइरल भइरहेको देखिन्छ। जसकारण हामीहरूले एडिट गरेको, हामीहरूले बनाएको भिडियोहरू त्यति इन्ट्रेस्टिङ हुँदैन। र हामीहरूले इन्ट्रेस्टिङ बनाउनुको लागि मुख्य कुरा एउटा एडिटिङ एप्सद्वारा त्यसलाई फिल्टर गरेर अनि एड गरेर हामीले बनायौँ भनेदेखि र त्यसमा हामीले एट्र्याक्टिभ थम्बनेल हालेर बनायौँ भनेदेखि हाम्रो अलिकति युट्युब च्यानल चल्ने गर्छ। र आजभोलि मेरो पनि के छ भनेदेखि magic video, editing magic video बनाउँथेँ, जस कारण उड्ने गुड्ने विभिन्न किसिमको म्याजिक, त्यसमा अलिकति हामीले एडिट गरेको फरक हुन्छ। र अहिले एआईले बनाएको दुरुस्तै उडेको जस्तो, उडेको जस्तो, ओफ्रेको जस्तो यस्तो किसिमको एआईले बनाइदिएपछि हामीले बनाएको एडिटिङ म्याजिक भिडियोहरू चल्न छोडिरहेको छ। र आज मैले एडिटिङ म्याजिक भिडियोलाई छोडेर आफ्नै आफ्नै राष्ट्रिय भाषा बोलेर चाहिँ कस्तो खालको भिडियो बनाउँदा चाहिँ युट्युब च्यानल ग्रो हुन्छ र अडियन्सहरू आउँछन् भन्ने विषयमा चाहिँ लिएर आएको छु। जसकारण हामीले हाम्रो व्यवहारमा आइरहेको विभिन्न किसिमको कामहरूको बारेमा भिडियो बनाउँदाखेरिमा ग्रो हुन्छ। जसकारण हामीहरूले दैनिक जीवनमा चलाइरहेको जुन इलेक्ट्रिक सामानहरू जस्तो यस्तो किसिमको हामीहरूले पानी तताउने हुन्छ, यो यसको तारहरू लुज भएको छ, केही टुटे फुटेको छ र वायरहरूको पनि कुनै सानो तिनो हामीहरूले कामहरू सिकेर होइन त्यसमा वायर जोडान गर्नु र यस्तो किसिमको बनाएर चाहिँ लाइटहरू अथवा यस्तो थर्मसहरू बनाउने भिडियोहरू लगायौँ भनेदेखि चाहिँ अलिक ग्रो हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। र यस्तो किसिमको जडान गर्ने अनि त्यसपछि हामीलाई दैनिक व्यवहारमा आइरहेको अर्निङ एप्सहरूको बारेमा होइन, हामीले अर्निङ कसरी गर्ने, कुनै पनि एप्सबाट अर्निङ भएको पैसालाई कसरी विथड्र गर्ने होइन, र ब्याङ्क लिङ्क कसरी गर्ने, यस्तो किसिमको टेक्निकल भिडियोहरू होइन, अर्निङ सम्बन्धी भिडियोहरू बनायो भनेदेखि अलिक ग्रो हुँदो रहेछ। र जुन अहिले मैले देखाएँ यस्तो किसिमको टेक्निकल भिडियोहरू जुन यसमा वायरहरू बिग्रेको छ, टुटे फुटेको छ, यसलाई जडान गर्ने होइन, कसरी टच गरेपछि यो लागिहाल्छ, यस्तो खोलखाल गरेर हेर्ने होइन, यस्तो किसिमको भिडियोहरू हामीले थोरै बहुत सिकेर चलायौँ भनेदेखि यस्तो किसिमको भिडियोहरू चाहिँ ग्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। र हामीले पनि भिडियोहरू बनाउँदाखेरिमा यस्तो किसिमको टेक्निकल भिडियो अनि अर्निङ एप सम्बन्धी र एप्सहरू सम्बन्धी भिडियोहरू बनाउनु सिक्नुपर्ने हुँदो रहेछ। र ब्लगहरू बनाउनेहरू ब्लग बनाउँदा पनि विभिन्न किसिमको रमणीय स्थलहरू, नौलो ठाउँ, अनि त्यसमा भोइस राम्रो, अनि त्यसमा फेरि हाम्रो सेन्स राम्रो, त्यो सिनहरू एकदम फिल्टर गरेर राम्रो किसिमको एनिमेटेड भिडियोहरू एनिमेसन लगाएर बनायो भने ग्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। र यही विषय मैले बोल्न लागिरहेको छु र मेरो जुन एडिटिङ म्याजिक भिडियोहरू चल्नु धेरै नै छोडिसकेको छ। साथीहरू, यति नै हो मैले पनि बोल्न जानेको है, त्यति बोल्न आउँदैन। र मेरो यो एउटा झासुसे भिडियो, छोटो भिडियोलाई पनि तपाईँहरूले मन लागेमा लाइक अनि सब्सक्राइब गरेर जानुहोला। Thank you, take care, bye, see you again next video भन्न चाहन्छु।